मानौ कुनै बच्चाको हात भाँचियो भने डाक्टरले सिधै एक्सरे देखाएर भन्नुहुन्छ नि, ल हेर्नुस्, यहाँनिर हड्डी भाँचिएको छ।
एकदम, कुरा पुरै स्पष्ट हुन्छ त्यहाँ।
हो क्या, त्यहाँ कुनै शङ्का नै हुँदैन। तर जब कोही अभिभावकले आफ्नो स्वस्थ, हाँसिरहेको, खेलिरहेको बच्चालाई अस्पताल लगेर सुई घोचाउँछन् नि,
अनि त्यही रात त्यो बच्चा ज्वरोले निथ्रुक्क भिजेर रुन थाल्छ।
ठ्याक्कै। तब त्यो स्पष्टता नि अचानक हराउँछ क्या। मनमा हजारौं शङ्का र डरले घर गर्न थाल्छन्। मैले कतै मेरै हातले बच्चालाई बिरामी त बनाइन?
हो, यो सुईले उल्टो असर त गरिरहेको छैन भन्ने डर।
त्यही त। आज हामी यो गहिरो छलफलमा यिनै रिपोर्ट, मेडिकल तथ्य र तथ्याङ्कहरूको चिरफार गर्दैछौँ, जसले बच्चाको खोप र त्यसपछि देखिने प्रतिक्रियाहरूको वास्तविकता खोल्नेछन्। मलाई त खोप भनेको शरीरको लागि एउटा फायर ड्रिल जस्तै पो लाग्छ त।
Fire drill?
हो नि, जस्तो कि बिल्डिङमा आगो लागेको साइरन बज्छ, मान्छेहरू यताउति दौडिन्छन्, अलिकति होहल्ला र गडबडी हुन्छ क्या।
तर वास्तविकतामा त्यहाँ कुनै आगो लागेको हुँदैन।
एकदम। त्यो त भोलि साँच्चै आगो लागिहाल्यो भने कसरी बच्ने भनेर गरिएको पूर्व तयारी मात्र हो नि त। ल, अब यसलाई अझै खोतलेर हेरौँ।
यो फायर ड्रिलको उपमा साँच्चै गजबको छ है, किनकि शरीरभित्र हुने कुरा पनि ठ्याक्कै त्यही हो। आज हामीले यो विषयमा किन यति गहिरिएर कुरा गरिरहेका छौँ भने एकातिर चिकित्सा विज्ञानले चमत्कार गरेर हिजोका दिनमा गाउँका गाउँ सखा पार्ने महामारीहरूलाई आज नियन्त्रणमा लिएको छ।
हो, त्यो त ठूलो उपलब्धि हो।
तर अर्कोतिर नि मान्छेको हात हातमा भएको मोबाइल र त्यसमा आउने अपुष्ट सूचनाहरूले एउटा अर्कै किसिमको महामारी फैलाइरहेका छन्।
मोबाइलले?
डरको महामारी क्या। सुई लगाएपछि बच्चाको शरीर तातो हुनु वा ऊ रुनुलाई रोग नै लाग्यो भनेर बुझ्ने प्रवृत्ति एकदमै बढेको छ।
बाफरे, साँच्ची नै। रातिको 2 बजेको हुन्छ, सुई लगाएर ल्याएको बच्चा रातभर सुतेको छैन अनि शरीर छोइसक्नु छैन तातोले। बच्चाले चिडचिडापन देखाइरहेको हुन्छ। बाहिरबाट हेर्दा त बच्चा साँच्चै सिकिस्त बिरामी परेको जस्तै देखिन्छ नि त।
हाम्रा स्रोतहरूले पनि देखाएका छन् कि खोप लगाएपछि धेरैजसो बच्चाहरूमा हल्का ज्वरो आउने वा सुई लगाएको ठाउँ सुन्निने हुन्छ।
एकदम। र यही बाहिरी दृश्य देखेर धेरैले खोपले बिरामी बनायो भन्ने निष्कर्ष निकाल्छन्।
तर शरीरभित्रको कथा त अर्कै हुँदो रहेछ नि, होइन र? त्यो भित्री प्रक्रिया अलिकति बुझाइदिनुस् न, आखिर त्यो ज्वरो किन आउँछ त?
यसमा सबैभन्दा चाख लाग्दो कुरा के छ भने नि, बाहिरबाट हेर्दा जे कुरा बिरामी जस्तो देखिन्छ नि, भित्र त्यहाँ एउटा पुरै युद्धको अभ्यास चलिरहेको हुन्छ।
ए, युद्धको अभ्यास?
हो, हाम्रो शरीरको प्रतिरक्षा प्रणाली वा इम्युन सिस्टम एकदमै चलाक हुन्छ क्या, तर यसलाई तालिमको आवश्यकता पर्छ।
तालिम भनेपछि त्यही सुई।
ठ्याक्कै। जब हामी खोप मार्फत मृत वा अत्यन्तै कमजोर पारिएको जीवाणु शरीरमा पठाउँछौँ, त्यो जीवाणुले साँच्चीको रोग लगाउन त सक्दैन।
तर हाम्रो प्रतिरक्षा प्रणालीले त्यसलाई चिन्दैन क्या। उसले सोध्छ, ओहो, कुनै नयाँ खतरनाक शत्रु शरीरमा पस्यो।
भनेपछि शरीरले त्यो कमजोर वा नक्कली जीवाणुलाई पनि सक्कली नै ठानेर आक्रमण गर्न थाल्छ।
एकदम सही। अनि त्यही आक्रमण गर्ने क्रममा शरीरले आफ्नो तापक्रम बढाउँछ।
ए, ज्वरो आउनुको कारण त्यो पो हो?
हो नि, किनभने धेरैजसो ब्याक्टेरिया वा भाइरसहरू सामान्य शरीरको तापक्रममा मात्र बाँच्न सक्छन्। तापक्रम बढाउनु भनेको शरीरले त्यो शत्रुलाई डढाएर मार्न प्रयोग गरेको एउटा हतियार हो।
ओहो।
त्यसैले खोप लगाएपछि ज्वरो आउनु भनेको खोपले उल्टो असर गरेको होइन, बरु बच्चाको प्रतिरक्षा प्रणालीले एकदमै राम्रोसँग काम गरिरहेको छ भन्ने कुराको बलियो प्रमाण हो।
तर एकछिन पर्खनुस् है, सुन्दा त यो कुरा वैज्ञानिक रूपमा एकदमै जायज र चमत्कारिक लाग्छ। तर एउटा सामान्य आमा वा बुबाको नजरबाट हेर्दाखेरि नि, एउटा हाँसिरहेको, खेलिरहेको एकदमै स्वस्थ बच्चालाई अस्पताल लगेर सुई रोपेर किन रुवाउने?
हँ?
अनि घर ल्याएर किन ज्वरो ल्याउने? यो सुन्दा अलि उल्टो जस्तो लाग्दैन र? जे कुरा नबिग्रेको त्यसलाई किन चलाउने भन्ने खालको भावना आउनु त एकदमै स्वाभाविक हो नि।
हो, यो एकदमै मानवीय भावना हो। कुनै पनि अभिभावकले आफ्ना बालबालिकालाई दुखेको वा रोएको हेर्न त पक्कै सक्दैनन्। तर यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यो क्षणिक दुखाइ भनेको भविष्यको अकल्पनीय पीडाबाट बच्नका लागि तिरिएको एउटा सानो प्रिमियम मात्र हो।
प्रिमियम भन्नाले इन्स्योरेन्स जस्तै?
ठ्याक्कै। जस्तै गाडीको इन्स्योरेन्स गर्दा गाडी नठोक्किँदै हामी किन पैसा तिर्ने भनेर सोच्दैनौँ नि त, किनकि भोलि ठूलो दुर्घटना हुँदा सडकमा नआउँ भन्ने उद्देश्य हुन्छ।
हो नि।
खोप पनि त्यही हो। आज एक दिनको हल्का दुखाइ दियौं भने भोलि जीवनभर अपाङ्ग बनाउन सक्ने पोलियो वा ज्यानै लिन सक्ने निमोनिया जस्ता रोगहरूबाट बचाउन सक्छौं।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ क्या, किनकि यही बिन्दुमा आएर धेरै भ्रमहरूले जन्म लिने रहेछन्।
कस्ता भ्रमहरू?
जस्तो कि धेरैलाई लाग्छ कि खोपले बच्चालाई कमजोर बनाउँछ, सुई लगाएपछि बच्चा ल्याल्याकुलुक भयो, तागतै गयो भन्छन् नि।
हो, यस्तो सुनिन्छ।
तर मैले यी मेडिकल रिपोर्टहरू पढ्दै गर्दा मलाई एउटा कुरा फ्याट्टै याद आयो क्या, मलाई त यो जिम गएको जस्तो पो लाग्यो त।
जिम गएको जस्तो कसरी?
जस्तै पहिलो पटक जिम जाँदा भारी उठाइन्छ नि, भोलिपल्ट हातखुट्टा दुख्छ, शरीर गलेको जस्तो महसुस हुन्छ। ब्रस गर्न समेत हात उठाउन गाह्रो हुन्छ क्या। तर के त्यसको अर्थ जिम गएर शरीर कमजोर भयो भन्ने हो र?
ओहो, यो उपमा त एकदमै सटिक छ। कुरालाई एकदमै छर्लङ्ग पार्छ यसले।
होइन र?
हो नि, जिम जाँदा मांसपेशीका रेसाहरू च्यातिन्छन् र फेरि जोडिने क्रममा अझ बलियो बन्छन्। त्यो दुखाइ त निर्माणको दुखाइ हो। खोपको हकमा पनि त्यही नियम लागू हुन्छ क्या। यसले प्रतिरक्षा प्रणालीलाई भनौँ न वर्कआउट गराइरहेको हुन्छ।
ए, भनेपछि त्यो सुस्तता कमजोरी होइन।
पटक्कै होइन। बच्चामा देखिने सुस्तता वा थकान भनेको शरीरले आफ्नो सम्पूर्ण ऊर्जा त्यो भित्री सुरक्षा प्रणाली वा एन्टिबडी निर्माण गर्नमा केन्द्रित गरिरहेको बेला देखिने कुरा हो। बाहिर खेल्न प्रयोग हुने ऊर्जा शरीरले भित्री सेना तयार गर्न प्रयोग गरिरहेको हुन्छ। त्यसैले बच्चा शान्त देखिनु एकदम स्वाभाविक हो।
अनि अर्को एउटा डरलाग्दो भ्रम पनि छ नि, खोप लगाएपछि ज्वरो आयो भने त्यो खोप खराब थियो भन्ने।
अस्पतालमै गएर डाक्टरलाई गाली गर्ने चलन पनि छ।
हो क्या, कस्तो नक्कली सुई लगाइदिनु भयो, बच्चा रातभरि ज्वरोले फतफदी बल्यो भनेर। तर अघि भर्खरै हामीले कुरा गरे जस्तै हल्का ज्वरो आउनु त धेरैजसो अवस्थामा राम्रो प्रतिक्रिया पो रहेछ त।
एकदम। ज्वरो आउनु भनेको शरीरको इन्जिनले काम गरिरहेको छ भन्ने संकेत हो। हामीले ज्वरोलाई सधैँ रोगको रूपमा मात्र हेर्ने बानी पर्यो क्या।
हो।
तर यदि खोप लगाएपछि हल्का ज्वरो आउँछ भने त्यसले खोप प्रभावकारी छ र शरीरले काम गर्न थालिसक्यो भन्ने पुष्टि गर्छ।
तर यहाँनिर नि एउटा अर्को तर्क आउँछ क्या, जुन सुन्दा सुरुमा अलि नेचुरल वा प्राकृतिक लागे पनि हाम्रा स्रोतहरूले त्यसलाई अत्यन्तै खतरनाक सोच भनेर औल्याएका छन्।
कुन तर्कको कुरा गर्दै हुनुहुन्छ?
त्यही क्या, खोप लगाएर कृत्रिम इम्युनिटी बढाउनु भन्दा त प्राकृतिक रूपमै रोग लाग्न दिएर निको हुँदा शरीरको इम्युनिटी झन बलियो हुन्छ भन्ने सोच नि।
ए, त्यो। यदि यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने नि यो अत्यन्तै खतरनाक कुरा हो।
हो, दाउदुरा, पोलियो वा निमोनिया जस्ता रोगहरूलाई सामान्य रुगाखोकी जस्तो सोचेर गल्ती गरिरहेका हुन्छौँ हामी।
एकदम सही। प्राकृतिक रूपमै रोग लाग्न दिने सोच भनेको साँच्चै भन्नुपर्दा एउटा बच्चाको ज्यानमाथि जुवा खेल्नु जस्तै हो क्या।
जुवा खेल्नु?
हो नि। प्राकृतिक रूपमा रोग लागेर इम्युनिटी त बन्ला, तर त्यो इम्युनिटी प्राप्त गर्ने क्रममा बच्चाले पार गर्नुपर्ने बाटो कति भयानक छ भन्ने कुरा हामी नजरअन्दाज गरिरहेका हुन्छौँ।
जोखिम त धेरै हुन्छ नि।
दादुरालाई नै लियौँ न। दादुरा प्राकृतिक रूपमा लाग्दा यसले मस्तिष्क सुन्निने समस्या गराउन सक्छ।
ओहो।
जसले गर्दा बच्चाले सधैँको लागि शून्य शक्ति गुमाउन सक्छ, अन्धो हुन सक्छ वा ज्यानै जान सक्छ।
बाफ्रे।
पोलियोले जीवनभरको लागि पक्षघात गराएर व्हीलचेयरमा पुर्याउन सक्छ। अब भन्नुस्, के त्यो प्राकृतिक इम्युनिटीको लागि यति ठूलो मूल्य चुपाउनु जायज छ त?
पटक्कै छैन।
खोपले त त्यही भयानक र ज्यानमारा जोखिमबाट पुरै बचाएर सुरक्षा प्रदान गर्छ नि। प्राकृतिक रोगको सामना गर्नु भनेको बिना हतियार युद्धमा पठाउनु हो, जबकि खोप भनेको बुलेट प्रुफ ज्याकेट लगाएर पठाउनु हो क्या।
कति स्पष्ट कुरा। खोप अत्यावश्यक छ भन्ने कुरामा त अब कुनै शङ्का नै रहेन। तर अब अलिकति व्यावहारिक पाटोमा कुरा गरौँ न।
भन्नुहोस् न।
रातिको 2 बजेको छ, बच्चा रोइरहेको छ, शरीर तातो छ।
अब त्यो बेला यो राम्रो ज्वरो हो कि कुनै गम्भीर आपतकालीन अवस्था हो भनेर कसरी थाहा पाउने त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
त्यही त, स्रोतहरूले स्पष्ट भनेका छन् नि, बच्चा अलि बढी निदाउनु सामान्य हो, तर अत्यधिक सुस्त हुनु खतराको संकेत हो भनेर। यो सामान्य निद्रा र अत्यधिक सुस्त हुनुको फरक कसरी ठम्याउने त?
यो हरेकले बुझ्नै पर्ने कुरा हो। सामान्य निद्रा र अत्यधिक सुस्तता बीचको फरक एकदमै स्पष्ट हुन्छ क्या।
कसरी?
खोप लगाएको दिन बच्चा सामान्य दिनभन्दा धेरै सुत्न सक्छ, तर जब दुध खुवाउन वा खेलाउन उठाइन्छ नि, बच्चा उठ्छ, दुध खान्छ, एकछिन रुन्छ वा प्रतिक्रिया दिन्छ र फेरि सुत्छ। यो एकदमै सामान्य हो।
ए, बेला बेला उठेर प्रतिक्रिया दिन्छ भने त्यो सामान्य भयो।
हो, तर अत्यधिक सुस्त हुनु भनेको बच्चालाई उठाउनै गाह्रो हुनु हो।
भनेपछि एकदमै शिथिल हुने।
ठ्याक्कै। चिमोट्दा वा बोलाउँदा पनि आँखा खोल्न नसक्नु, दुध चुस्न नसक्नु वा मांसपेशीमा कुनै तागत नभएर रबरको पुतली जस्तो पुरै लुलो हुनु।
ओहो।
यो अवस्थालाई चाहिँ हामी मेडिकल भाषामा खतराको संकेत मान्छौँ। यस्तो बेला तुरन्त अस्पताल पुग्नुपर्छ।
अनि अर्को एउटा डरलाग्दो कुरा पनि उल्लेख छ स्रोतहरूमा, सास फेर्न गाह्रो हुने र शरीर निलो हुने भन्ने। यो त सुन्दै आङ सिरिङ हुन्छ नि।
हो, यसलाई पनि बुझ्न जरुरी छ। कहिलेकाहीँ शरीरको प्रतिरक्षा प्रणाली अत्यधिक आक्रामक भइदिन्छ क्या।
अत्यधिक आक्रामक।
खोपमा भएको कुनै सामान्य तत्त्वलाई उसले यति ठूलो शत्रु ठान्छ कि आफ्नो पुरै शक्ति लगाएर एकैपटक आक्रमण गर्छ। यसलाई गम्भीर रियाक्सन वा एनाफिल्याक्सिस भनिन्छ।
ए, एनाफाइल्याक्सिस।
तर एकदमै दुर्लभ हुन्छ है, दशौं लाखमा एक वा दुईजनालाई मात्र हुन्छ।
एकदमै दुर्लभ त हो, तर भइहाल्यो भने के हुन्छ नि?
त्यो ओभर रियाक्सनले श्वासनली सुन्निन्छ र सास फेर्ने बाटो साँगुरो हुन्छ। छाती एकदमै भित्र तानिएको देखिन्छ, घ्यार घ्यार आवाज आउँछ।
अनि निलो हुने कुरा नि?
शरीरमा अक्सिजनको कमी हुन थालेपछि ओठ, अनुहार र औँलाका टुप्पाहरू निलो हुन थाल्छन्। कहिलेकाहीँ दौरा पनि आउन सक्छ।
बाफ्रे, यस्तो बेला त घरमै कुरेर बस्नु भएन नि।
पटक्कै भएन। यस्तो लक्षण देखिए एक मिनट पनि ढिला नगरी इमर्जेन्सीमा पुग्नुपर्छ। यो चाहिँ साँचो अर्थमा फायर ड्रिल होइन, वास्तविक इमर्जेन्सी हो। तर फेरि पनि म दोहोऱ्याउँछु, यी कुराहरू अत्यन्तै दुर्लभ हुन्छन्।
यो कुरा सुन्दा जति डरलाग्दो छ नि, यो जान्नु त्यति नै आवश्यक छ क्या। तर यही दुर्लभ घटनाहरूलाई लिएर आजभोलि एउटा अर्कै भाइरस फैलिरहेको छ।
डिजिटल भ्रम भन्न खोज्नुभएको हो?
ठ्याक्कै। आजको समयमा यस्ता खतराका सङ्केतहरूबारे अस्पतालमा होइन, सामाजिक सञ्जालमा स्क्रोल गर्दा भेटिने अपरिचित भिडियोहरूबाट थाहा पाइरहेका छन् मान्छेहरूले।
हो नि, इन्टरनेटमा डर फैलाउने हल्लाहरू छ्यापछ्याप्ती छन्।
एउटा कुनै देशमा भएको दुर्लभ घटनाको भिडियो भाइरल हुन्छ अनि त्यही हेरेर यहाँ खोप नै लगाउन डराउँछन्। मलाई त यो कुरा नि, सामाजिक सञ्जालको भरमा खोप रोक्नु भनेको इन्टरनेटमा कुनै अपरिचित व्यक्तिको कमेन्ट पढेर आफ्नो गाडीको ब्रेक नै फुकालेर फाल्नु जस्तै लाग्छ क्या।
एकदम सही।
तर यहाँ त गाडीको होइन, बच्चाको जीवन दाउमा छ नि त।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। तपाईँको यो ब्रेक फुकाल्ने उपमा एकदमै सटिक छ, किनकि सामाजिक सञ्जाल भनेको विज्ञान सिकाउने ठाउँ होइन।
त्यहाँ त सनसनी बेचिन्छ।
हो नि, त्यहाँको अल्गोरिदमले नै डर वा रिस पैदा गर्ने कुरालाई धेरै मानिससम्म पुर्याउँछ। खोपले गम्भीर असर गरेको एउटा भिडियो लाखौं पटक सेयर हुन्छ।
तर त्यही खोपले विश्वभर हरेक दिन लाखौंको ज्यान बचाइरहेको छ भन्ने तथ्य त कसैले सेयर गर्दैन।
हो क्या, तर हामीले यहाँनिर अभिभावकको मनोविज्ञान पनि बुझ्नुपर्छ नि।
कस्तो मनोविज्ञान?
रातिको समय छ, बच्चा रोइरहेको छ, उनीहरू मोबाइल हेर्छन् र त्यहाँ खोप विरुद्धका डरलाग्दा कुराहरू देख्छन्। बच्चालाई जोगाउने अत्यधिक चिन्ताले गर्दा नै उनीहरू भ्रममा परेका हुन्छन् क्या, नराम्रो होस् भनेर त पक्कै होइन।
हो, त्यो भावनालाई त हामीले सम्मान गर्नै पर्छ। अभिभावक हुनु भनेको सधैँ एउटा डर लिएर बाँच्नु जस्तै त हो नि।
एकदम।
तर समस्या के हो भने नि, त्यो डरको समाधान गलत ठाउँमा खोजियो भने त्यसले झन ठूलो दुर्घटना निम्त्याउँछ।
सही कुरा।
हाम्रा स्रोतहरूले पनि एकदमै जोड दिएर भनेका छन् कि सही जानकारी सधैँ प्रमाणित स्वास्थ्यकर्मी वा भरपर्दो मेडिकल स्रोतबाट मात्र लिनुपर्छ। टिकटक वा फेसबुकका भिडियोहरू त प्रिस्क्रिप्सन होइनन् नि।
हो नि, गलत जानकारीले जोखिम मात्र बढाउँछ। डर लागेको छ भने सिधै आफ्नो डाक्टर वा नर्सलाई गएर प्रश्न सोध्नुहोस् न। सही जानकारीले मात्र डरलाई हटाएर सुरक्षा बढाउँछ। खोप भनेको एउटा सानो सुई मात्र होइन, यो त भविष्यको स्वास्थ्यको ग्यारेन्टी हो क्या।
एकदम सही भन्नुभयो। आज हामीले यी तथ्यहरूको जुन चिरफार गर्यौं नि, यसबाट एउटा कुरा एकदमै छर्लङ्ग भएको छ।
के कुरा?
खोप दिँदा आउने ज्वरो वा दुखाइ रोग होइन, यो त शरीरले भविष्यका शत्रुहरूसँग लड्न गरिरहेको बलियो तयारी पो रहेछ त। दादुरा र पोलियो जस्ता भयानक रोगहरूलाई प्राकृतिक रूपमा लाग्न दिनु भनेको त ठूलो दुर्घटनालाई खुला निम्तो दिनु हो।
एकदम।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोपपछिको सामान्य सुस्तता र आपतकालीन अवस्थामा देखिने शरीर निलो हुने लक्षणहरू बीचको फरक बुझ्नु नै साँचो अर्थमा मेडिकल सचेतना हो क्या।
हो नि, यो सचेतना आजको समाजको लागि अनिवार्य भइसकेको छ। विज्ञान र तथ्यमा आधारित निर्णय गर्ने क्षमताले नै हामीलाई सुसूचित बनाउँछ। स्वास्थ्यको निर्णय भाइरल भिडियोको आधारमा होइन, मेडिकल फ्याक्टको आधारमा गर्नुपर्छ। तथ्यलाई विश्वास गरौँ, डरलाई होइन।
त्यही त, आजको यो गहिरो छलफलले साँच्चै नै त्यो डर र विज्ञानको तथ्य बीचको लक्ष्मण रेखा स्पष्ट पारेको छ।
एकदम।
कुराकानीको अन्त्यमा नि म सुन्ने सबैलाई एउटा सोचनीय प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
एकछिन कल्पना गरौँ त, दादुराले गाउँका गाउँ सखाप पारेको वा पोलियोले गर्दा बच्चाहरू जीवनभर हिँड्न नसकेको आफ्नै आँखा अगाडि देखेका हाम्रा हजुरबा हजुरआमाहरूले आजको हाम्रो यो खोपप्रतिको हिचकिचाहट देखे भने के सोच्दा हुन्?
ओहो।
एउटा सानो सुई लगाएर यस्ता भयानक रोगहरूबाट बच्न सकिन्छ भन्दा भन्दै पनि हामीले इन्टरनेटको हल्ला सुनेर डराइरहेको देख्दा उहाँहरूलाई कस्तो लाग्दो हो?
एकदम गम्भीर प्रश्न।
के हामी आज मेडिकल विज्ञानको कारणले यति धेरै सुरक्षित भइसकेका छौँ कि हामीले वास्तविक खतरा कस्तो हुन्छ भन्ने कुरा नै पुरै बिर्सिसक्यौँ त? एकपटक शान्त भएर पक्कै सोच्नुहोला, भोलिको सुरक्षा आजको सानो तयारीमा भर पर्छ।